नेकपा एमाले निकट अनेरासोबिउको 24औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि बिहिबार बिहानबाट मतदान सुरु भएको छ। किर्तिपुर स्थित त्रिवी सभा हलमा विद्युतीय भोटिङ मेसिन मार्फत मतदान सुरु भएको हो। अध्यक्षका लागि डाक्टर सुजन कटरिया र प्रकाश पौडेल बीच प्रतिस्पर्धा हुँदैछ। जेठ 25 गतेदेखि सुरु भएको 24औं महाधिवेशनमा हिजो सकिने कार्यक्रम थियो, तर मतदान प्रक्रिया लम्बिएका कारण ढिलाइ भएको हो। देशभरबाट आएको 1500 बढी महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नेछन्। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको निमित्त प्रबन्धक निर्देशकको जिम्मेवारी सबिना मास्केलाई दिइएको छ। अख्तियारले नेपाल टेलिकमका प्रबन्धक निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्ब्याउने क्रममा भ्रष्टाचार अभियोग लागेपछि मास्केलाई जिम्मेवारी दिएको टेलिकमका प्रवक्ता रविन्द्र मानन्दरले जानकारी दिएका छन्। मास्के टेलिकमको प्रमुख प्राविधिक अधिकृत हुन्। पुँजी निर्माणमा केन्द्रित विकास खर्च पुँजीगत खर्चमा प्रदेश सरकारले संघीय सरकारभन्दा अघि बढेको देखिएको छ। विगतमा बजेट कार्यान्वयनमा सबैभन्दा कमजोर देखिँदै आएका प्रदेश सरकारहरूले अहिले भने खर्च कार्यान्वयनमा संघीय र स्थानीय तहको तुलनामा राम्रो प्रगति गरेका छन्। संघीय सरकार र स्थानीय तहमा खर्चको अवस्था प्रभावकारी नदेखिए पनि यसपटक प्रदेश सरकारले पुँजीगत खर्चमा तुलनात्मक रूपमा उल्लेखनीय सुधार देखिएको छ। चालु आर्थिक वर्षको 2081 साउनदेखि 2082 जेठ 27 गतेसम्मको करिब 11 महिनाको अवधिमा प्रदेश सरकार औसत पुँजीगत खर्च प्रतिशत संघीय सरकारको खर्च प्रतिशतभन्दा अगाडि देखिएको हो। सातैवटा प्रदेश सरकारहरूले चालु वर्षको लागि कुल 1 खर्ब 65 अर्ब रुपियाँ बराबरको पुँजीगत खर्चका लागि बजेट विनियोजन गरेका थिए। सो मध्ये हालसम्म औसतमा 43% पुँजीगत खर्चको भुक्तानी गरिएको देखिन्छ, जबकि संघीय सरकारले सोही अवधिमा जम्मा 39% मात्र पुँजीगत खर्च गर्न सकेको छ। वर्षाका कारण खोलामा पानीको बहाव बढेर डाइभर्जन माथिबाटै बग्न थालेपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। बिहिबार बिहान 8:45 बजे नवलपरासी पूर्वको त्रिवेणी गाउँपालिका 1 स्थित विनय खोलामा पानीको बहाव बढेर डाइभर्जन माथिबाटै बग्न थालेपछि यातायात अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको अनुसार खोला बढेर डाइभर्जनबाटै बगेपछि अहिले दुईतर्फी सवारी रोकिएका छन्। साना सवारी साधनहरूलाई होन्सी गेटबाट सर्दी हुँदै जाने वैकल्पिक सडक पठाइएको छ। मालवाहक र ठूला सवारी साधनहरू दुईतर्फ एक लाइनमा रोकिएको प्रहरीले जनाएको छ। पानीको बहाव कम भएपछि डाइभर्जनको निरीक्षण पश्चात मात्रै सवारी आवत जावत गराइने प्रहरीले जनाएको छ। गत वर्षको असोज दोस्रो साता रोसी खोलामा आएको बाढीका कारण क्षतिग्रस्त बीपी राजमार्गको 4 खण्ड मध्ये एक खण्ड पुनर्निर्माण गर्ने ठेकदार कम्पनी छनौट भएको छ। राजमार्ग पुनर्निर्माणका लागि काभ्रेतर्फको 400 बेसीदेखि डालाबेसीसम्म 8.5 किलोमिटर सडक खण्ड पुनर्निर्माणका लागि थानी एवान कमलजित जेवीले ठेक्का पाएको डिभिजन सडक भक्तपुरको प्रमुख senior divisional engineer CD Suman योगेशले जानकारी दिए। बीपी राजमार्गको 8.5 किलोमिटर खण्ड पुनर्निर्माणका लागि निर्माण व्यवसायीले भ्याटसहित 1 अर्ब 42 करोड रुपियाँ कबुल गरेका छन्। कार्यालयले यो खण्ड पुनर्निर्माणका लागि 2 अर्ब रुपियाँ लागत अनुमान गरेको थियो, तर निर्माण कम्पनीले 30% कम रकम प्रस्ताव गरेर ठेक्का पाएको हो। यो खण्ड पुनर्निर्माणका लागि 11वटा कम्पनीले प्रतिस्पर्धा गरेका थिए। सिडी योगेशले बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक तर्फको भकुण्डे बेसीदेखि 400 बेसीसम्मको 11 किलोमिटर सडक पुनर्निर्माणका लागि प्राविधिक मूल्याङ्कनको काम भइरहेको जानकारी दिए। बर्खे खोलादेखि नेपाल थोकसम्म 4 किलोमिटर सडक पुनर्निर्माणका लागि पनि 11 कम्पनीले भाग लिएका छन्। यो खण्ड सडक डिभिजन कार्यालय खुर्केटले हेरिरहेको छ। पछिल्लो समय मुलुकभित्र खेलप्रतिको आकर्षण बढ्दै गइरहेको बेला खेल पूर्वाधारमा सरकारले पनि आफ्नो लगानीलाई बढाउन थालेको छ। खास गरी कमजोर पूर्वाधारका बीच पनि खेलाडीले विश्व मैदानमा गएर एकपछि अर्को गर्दै सफलता हासिल गरिरहेको बेला सरकारलाई पनि खेलकुदको पूर्वाधार क्षेत्रमा लगानी बढाउन दबाब पर्दै आएको थियो। आउँदो नयाँ आर्थिक वर्षका लागि सरकारले युवा तथा खेलकुद मन्त्रालय मार्फत 6 अर्ब 8 करोड रुपैयाँ विनियोजन गरेको छ, जबकि 3 अर्ब 50 करोड मात्र यो वर्ष खेलकुद क्षेत्रको बजेट थियो। अहिले सरकारले दोब्बरले बजेट बढाउनुको कारण नेपालमा हुने प्रतियोगिताहरूमा खेल र खेलाडीमा लगानी नगरेको भन्दै प्रधानमन्त्री विरुद्ध नै चर्को नाराबाजी हुन थालेपछि प्रधानमन्त्रीकै निर्देशनमा खेलकुद क्षेत्रको बजेट बढाइएको खेलकुद मन्त्रालयका अधिकारीहरू बताउँछन्।